आदरणीय पत्रकार मित्रहरू, राज्यका चौथो अङ्ग जो हुनुहुन्छ, लालीगुराँस जस्तो नेपालको राष्ट्रिय फुल दशौँ हजार काट्ने भनेर त्यहाँ पचासौँ हजार क्षति गरेको छ। त्यसै गरेर हाम्रो त्यहाँ विभिन्न किसिमका दुर्लभ वन्य जीव जन्तुहरू।
मुन्दुमी स्थलमा केबलकार बनाउन पाइँदैन। मुन्दुमी स्थलमा केबलकार बनाउन पाइँदैन।
हामीलाई मन थिएन हाम्रो मुन्दुमी स्थल मुकुमलुङमा त्यो हजारौं वर्षदेखि त्यो पवित्र रहेको ठाउँमा, त्यो शान्त रहेको ठाउँमा, त्यो सबै मानवहरूको रक्षाको रूपमा रहेको युमामाङको विरुद्धमा हामीलाई यस्तो खालको विरोध गर्ने, आन्दोलन गर्ने हामीलाई कुनै पनि मन थिएन। तर भर्खरै मात्रै बालेन सरकार, वर्तमान सरकारले पाथिभरा देवी दर्शन केबलकार प्रणाली यसको यो परियोजनाको लगानीकर्ता उद्योग व्यापारी चन्द्र ढकाल एन्ड कम्पनीले सरकारले त्यो काम तत्काल रोक्नका लागि आदेशको उल्लङ्घन भएको छ। त्यो आदेशलाई उल्लङ्घन गरेर त्यहाँनिर तीव्र रूपमा केबलकार निर्माणको काम सुरु गरिएको छ। त्यस कारणले गर्दाखेरि हामी बाध्य भएका छौँ। हामी आज यो माइतीघर मण्डला खुइबखेमा हामीले चरणबद्ध आन्दोलनको घोषणा गर्न लागिरहेको छौँ। त्यस कारणले गर्दाखेरि त्यो काम तत्कालै व्यापारी चन्द्र ढकालले नरोके हाम्रो शान्तिपूर्ण आन्दोलन देखाई शान्तिपूर्ण आन्दोलनदेखि सशस्त्रपूर्ण आन्दोलनसम्म अब हामी जान बाध्य हामीलाई बनाइएको छ र हामी जानेछौँ। मैले यति कुरा राख्दै आज पत्रकार सम्मेलनको पत्रलाई वाचन गरिदिनु हुनका लागि हाम्रो इलाम माङ्सेबुङको किराँत धर्म तथा साहित्य उत्थान सङ्घको अध्यक्ष हाम्रो तानसेन चुम्बोको एक घटक जिम्मेवार संस्थाको रूपमा रहनुभएको जगेन्द्र सिंह थेगिमज्यूलाई यो पत्रकार सम्मेलनको पत्र वाचन गरिदिनु हुनको लागि म यस ड्यासमा आमन्त्रण गर्दछु।
धन्यवाद बहिनी। आदरणीय उपस्थित पत्रकार मित्रहरू र आजको यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण मुकुमलुङ पाथिभरा संरक्षणकारी अभियन्ता मित्रहरू, बुद्धिजीवी समाजसेवी मित्रहरूमा सर्वप्रथम मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र किराँत धर्मको तर्फबाट सेवा र नमस्कार चढाउँदै समयको पाबन्दीलाई ध्यानमा राख्दै वर्षा पनि हुन खोजिराखेको जस्तो देखिन्छ। अब यो समय हो, प्राकृतिक नियम पनि हो र म आजको पत्रकार सम्मेलनमा सम्पूर्ण पत्रकार मित्रहरूलाई हाम्रा कुराहरू पढेर वाचन गरेर सुनाउन को निमित्त म अनुमति लिन चाहन्छु। मुकुमलुङ संरक्षण र केबलकार खारेजीको लागि खबरदारी तथा आन्दोलन घोषणा प्रेस वक्तव्य। पत्रकार मित्रहरू, गैर कानुनी रूपमा व्यापक ठगी भ्रष्टाचार गर्दै झुटा, फर्जी तथा नक्कली दस्तावेजको आधारमा मुकुमलुङ अतिक्रमण र केबलकार निर्माण कार्य भइरहेको सम्बन्धमा मुकुमलुङ संरक्षण र केबलकार खारेजको लागि सरकारसँग हामीहरूको निरन्तर वार्ता, संवाद र छलफल चलिरहेकै छ। यसैबीच सरकारले स्थानीय प्रशासन र सम्बन्धित पक्षलाई केबलकार निर्माणका सबै कार्य रोक्न दिएको निर्देशनलाई लत्याएर निर्माण कार्यलाई निरन्तरता दिएकोले सम्बन्धित सबैलाई खबरदारी गर्न आन्दोलन घोषणा गर्न बाध्य भएका छौँ। आन्दोलनको कार्यक्रमहरू निम्न रहेका छन्। आन्दोलनका कार्यक्रमहरू आज 2083 वैशाख 30 गते पत्रकार सम्मेलन गर्ने र यो पत्रकार सम्मेलन चाहिँ ताप्लेजुङ, फुङलिङ र काठमाडौँ माइतीघर मण्डलामा साथसाथै यो देशका विभिन्न जिल्लाहरूमा, विशेष गरेर प्रदेश नम्बर 1 का विभिन्न जिल्लाहरूमा पनि यो कार्यक्रम हुँदैछ। नम्बर 2, 2083 जेठ 5 गते मुकुमलुङ संरक्षण र केबलकार खारेजीको सन्दर्भमा राजनीतिक दलहरूसँग छलफल तथा अन्तर्क्रिया ताप्लेजुङ सहित विभिन्न जिल्लामा। 3, 2083 जेठ 7 गते मुकुमलुङ अतिक्रमण र केबलकार निर्माण योजनाको विरोध स्वरूप प्रधानमन्त्रीज्यूलाई सिडिओ मार्फत ज्ञापन पत्र बुझाउने ताप्लेजुङ जिल्लासहित विभिन्न जिल्लामा। नम्बर 4, 2083 जेठ 9 गते मुकुमलुङ संरक्षण र केबलकार खारेजी आन्दोलनको सन्दर्भमा विभिन्न सङ्घ संस्थाहरूसँग छलफल तथा अन्तर्क्रिया ताप्लेजुङ जिल्लासहित विभिन्न जिल्लामा। नम्बर 5, 2083 जेठ 11 गते मुकुमलुङ अतिक्रमण र केबलकार योजनाको विरोध स्वरूप कालो झण्डासहित कोण सभा ताप्लेजुङ जिल्लासहित विभिन्न जिल्लामा। नम्बर 6, 2083 जेठ 16 गते ताप्लेजुङ फुङलिङ बजारमा खबरदारी तथा विरोध प्रदर्शन कार्यक्रम। 2000 जेठ 17 गते मुकुमलुङ क्षेत्रमा वृक्षारोपण र खबरदारी तथा विरोध प्रदर्शन कार्यक्रम। अन्त्यमा सम्पूर्ण जनसमुदायलाई माथिका कार्यक्रमहरूमा सहभागी हुन हार्दिक अनुरोध गर्दछौँ। अनधिकृत रूपमा वन फडानी, जग्गा किनबेचमा व्यापक ठगी, भ्रष्टाचार र अनियमितता, गैर कानुनी रूपमा केबलकार सञ्चालन स्वीकृति, झुटा फर्जी तथा नक्कली दस्तावेजका आधारमा मुकुमलुङ अतिक्रमण र केबलकार निर्माण कार्य भइरहेको सबै काम बन्द गरी सत्य तथ्यको आधारमा केबलकार खारेज गर्नको लागि जुट्न सबै पक्षलाई हार्दिक अनुरोध गर्दछौँ, अपिल गर्दछौँ। मुकुमलुङ टाङसेप चुम्बो तथा मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समिति 2083 वैशाख 20 गते। र सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू, राज्यका चौथो अङ्ग जो हुनुहुन्छ तपाईँहरूले यो हामी पीडित मुकुमलुङ संरक्षणकारीहरूको यो हाम्रो अपिल र अनुरोधलाई व्यापक रूपमा प्रचार प्रसार गरी मुकुमलुङ जस्तो पवित्र धार्मिक स्थलमा जहाँ चाहिँ एउटा एक व्यापारी यस राज्यले एकजना व्यापारीलाई एउटा जिम्मा लगाएको छ र त्यो साझा हाम्रो धार्मिक स्थल मुकुमलुङलाई संरक्षण गर्नको निमित्त र त्यो केबलकार खारेज गरी त्यो पवित्र धार्मिक स्थललाई पवित्र नै राख्न र त्यहाँको प्राकृतिक पर्यावरणलाई सन्तुलित किसिमले राख्न, त्यहाँको जैविक विविधतालाई जोगाइराख्नको निमित्त र सारा आज यो हिजो हजारौँ वर्षदेखि एउटा लिम्बू समुदायले संरक्षण गर्दै आएको भए तापनि वर्तमानमा एउटा सिङ्गो राष्ट्रको गौरव, सिङ्गो राष्ट्रको सभ्यताको एउटा धरोहरको रूपमा रहेको मुकुमलुङलाई संरक्षण गर्नको निमित्त यहाँले चाहिँ व्यापक रूपमा प्रचार प्रसार गरी सहयोग गरिदिनु हुन र विभिन्न पत्र पत्रिका मिडियाहरूमा चाहिँ प्रचार प्रसार गरिदिन म हार्दिक अनुरोध गर्दछौँ। र यसभित्र हाम्रा धेरै पीडाहरू छन्। यसमा चाहिँ जघन्य मानव अधिकार हननका घटनाहरू घटेका छन्। त्यहाँको प्रकृतिको दोहन भएको छ। 2081 कार्तिक 23 गतेका दिन हठात त्यहाँ चाहिँ नि हाम्रा प्रदर्शनकारी भन्दा पनि हाम्रा अभियन्ता मुकुमलुङ संरक्षणकारीहरूमाथि गोली वर्षा भएको छ। त्यहाँ के अरे अर्जुन लिम्बू भन्ने श्रमजीवी जसले चाहिँ त्यो मुकुमलुङमा हिँड्न नसक्ने वृद्ध वृद्धाहरू केटाकेटीलाई बोकेर तलमाथि गर्ने अर्जुन लिम्बूमाथि त्यहाँ चाहिँ नै एउटा प्रहरीहरूको संरक्षणमा त्यहाँका हाम्रा भिजिलान्ते जो चाहिँ सुरक्षा कवच लगाएर आएर आक्रमण गरेको छ। त्यसै गरेर हाम्रा युवा मित्र चन्द्र महाजनमाथि साङ्घातिक आक्रमण भएको छ, उहाँको टाउकोमा चोट लगाइएको छ, उहाँको हात भाँचिएको छ। र त्यसै गरेर कार्तिक 23 गतेका दिन, माघ 12 गतेका दिन अन्धाधुन्द गोली चलाउँदा हाम्रा 50औं हाम्रा संरक्षणकारी मित्रहरूमाथि गोली लागेको छ र त्यसमा तिनजना, एकजनाको छातीमा वारपार गोली लागेको छ, एकजनाको तिघ्रामा गोली लागेको छ भने एकजनाको कुममा भाँचिएको छ, कुम भाँचिएको छ। त्यसै गरेर 2081 फागुन 10 गतेका दिन हामीले शान्तिपूर्ण त्यहाँ चाहिँ नगर परिक्रमा गरिसकेपछि सबै कार्यक्रमहरू सकेर हामी चाहिँ आराम गरिरहेको बेलामा 11 बजे राति पूर्व मन्त्री विष्णु महाजनको घरमा आएर हतियारधारी प्रहरीले आक्रमण गर्दाखेरि एकजना राम राई भन्नेको खुट्टा भाँचिएको छ र 20-21 जना हाम्रा संरक्षणकारी मित्रहरूलाई गिरफ्तार गरिएको छ। 8-9 जना संरक्षणकारी मित्रहरूमाथि एकदम गम्भीर आरोप लगाएर मुद्दा चलाइएको छ र कतिपय मुद्दाहरू अझै पनि छिन्न बाँकी रहेको छ। त्यसो हुनाले यो हामीमाथि गरिएको अत्याचार, जसले अत्याचार गरेको छ ती अत्याचारीहरूमाथि तुरुन्त राज्यले कारवाही गर्नुपर्छ र साझा हाम्रो एउटा पूर्वको गौरव जो मुकुमलुङ पाथिभरा त्यसलाई संरक्षण गर्नुपर्छ। त्यो संरक्षण गर्न सकेमा सिङ्गो राष्ट्रमा शान्ति र विश्वमै शान्ति हुन्छ भन्ने हाम्रो एउटा मुन्दुमी मान्यता छ। र यसको साथसाथै त्यहाँ भएका जति पनि ठगी भएको छ, जस्तो उदाहरणको लागि 59 रोपनी जमिन 7,20,000 रुपियाँमा किनेर तपाईँको चाहिँ 14 रोपनी बाँकी आएर 45 रोपनी जमिन चाहिँ लगभग 30 करोडमा बेचबिखन भएको त्यहाँ कागजहरू मिलाइएको छ। त्यति धेरै त्यहाँ चाहिँ अत्याचार गरिएको छ। लालीगुराँस जस्तो नेपालको राष्ट्रिय फुल दशौँ हजार काट्ने भनेर त्यहाँ पचासौँ हजार क्षति गरेको छ। त्यसै गरेर हाम्रो त्यहाँ विभिन्न किसिमका दुर्लभ वन्य जीव जन्तुहरूलाई को वासस्थानलाई मेटिएको छ, जसले गर्दाखेरि सिङ्गो प्रकृति र पर्यावरणलाई समस्या आएको छ। यसो हुनाले यो सिङ्गो एउटा मुन्दुमी स्थल हामीले चन्द्र ढकाल जो निजी व्यवसाय हुन् तिनलाई अन्यत्र ठाउँमा नगर भनेको छैन, तर त्यो मुन्दुमी स्थल, त्यो साझा पवित्र धार्मिक स्थल, त्यो सिङ्गो राष्ट्रको गौरव, सिङ्गो हाम्रो राष्ट्रकै पहिचान भएर अहिले त्यो मुकुमलुङ उभिएको छ, त्यसको प्रकृतिलाई विनाश गर्नबाट रोक्नुपर्छ भनेका छौँ। र अन्यत्र ठाउँमा त्यहाँ केबलकार लगाउने हो, अन्यत्र ठाउँमा चाहिँ पुँजी भएपछि त भयो नि त, होइन? जहीँ जुनसुकै ठाउँमा गरे पनि हो, तर त्यो मुन्दुमी स्थल, त्यो मुकुमलुङ पवित्र धार्मिक स्थललाई शुद्ध राख्न, त्यहाँको प्रकृति र पर्यावरणलाई विनाश नगर्नको निमित्त हार्दिक अनुरोध गर्दछौँ। तर यति भन्दा भन्दा पनि त्यहाँ यदि रोकावट भएन भने हामी त्यो मुन्दुमी स्थल संरक्षण गर्नको निमित्त हामीले कस्तो किसिमको योगदान दिनुपर्नेछ, त्यो योगदान दिन हामी जिउ ज्यान दिन समेत तयार छौँ भन्ने कुरा राख्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद। सेवारो।
धन्यवाद छ दाइलाई।